स्वागत छ आजको भिडियो लेसनमा तपाईलाई। र हामी आज सिक्न गइरहेको लेसन परेको छ एक्सर्साइज 3.3। र यो पेज तपाईले हेर्न साथ याद भइहाल्यो। तपाई जो क्लास 9 को स्टुडेन्ट हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भने यो देख्नु साथ तपाईलाई याद भइहाल्यो। त आज हामी सिक्नेछौँ question number 1, in which quadrant or on which axis do each of the points -2 4 3 -1 -1 0 and 1 2 and -3 -5 lie. Verify your answer by locating them on the Cartesian plane. यो जति पनि पोइन्टहरू देख्छ नि, यो पोइन्टहरू कुन चाहिँ क्वाड्रेन्टमा पर्छ भनेर चाहिँ सोधिएको छ। हामीले त्यो बताउनु पर्यो। त्यहाँदेखि त्यसलाई फेरि हामीले लोकेट पनि गर्नु पर्यो, कार्टेसियन प्लेनमा लोकेट गरेर त्यसलाई हामीले चाहिँ भेरिफाई गर्नुपर्ने। सजिलो छ क्वेसन हैन। त आज सिकिहालौँ, किनभनेदेखि आउनेवाला भिडियो चाहिँ अब भिडियो लेसनहरू चाहिँ अलिकति एडभान्स खालको छ, अनि त्यो हामी सिक्न गइराखेको छौँ, ठिकै छैन। अब हेर्नुहोस्, सबभन्दा पहिलो यो पोइन्ट कुन चाहिँ क्वाड्रेन्टमा पर्छ म त्यो बताउँदैछु। ल, पर्दैछ कुन चाहिँ क्वाड्रेन्टमा पर्छ भन्दाखेरि चाहिँ हामी लेख्छौँ इन the point, लेख्नु पनि सिक्नु पर्यो हैन। इन the point, यो पोइन्ट चाहिँ यसमा चाहिँ एब्सिसा कति छ होला? ABSCISSA, abscissa is negative छ, हो कि भन्नुहोस् त? एब्सिसा नेगेटिभ छ एन्ड अर्डिनेट चाहिँ पोजिटिभ छ। Ordinate is positive since abscissa negative, ordinate positive. यो चाहिँ केमा बिलोङ हुन्छ? This point belongs to second quadrant. Second quadrant. यो हेरेर हामीले थाहा पाउँछ कि यो चाहिँ कुन चाहिँ क्वाड्रेन्टमा पर्छ भनेर। अब तपाईँलाई अलिकति बुझाउनुको लागि चाहिँ अब हेर्नुहोस्, कार्टेसियन प्लेनमा यो त धेरै इम्पोर्टेन्ट हुन्छ एक्स र वाइ। यहाँनिर एब्सिसा भनेको चाहिँ जहिले पनि यो ओरिजिनदेखि यता लेफ्टपट्टि जाने हो। एब्सिसा नेगेटिभ छ, यतापट्टि जान्छ, यहाँनिर अर्डिनेट चाहिँ माथि जाने। यहाँनिर यो माथि जाँदाखेरि चाहिँ लेफ्टपट्टि जाने नेगेटिभ अनि अप जाने पोजिटिभ भएको क्वाड्रेन्ट चाहिँ यो हो। त्यसले गर्दा यसलाई फर्स्ट क्वाड्रेन्ट भन्छ, यसलाई सेकेन्ड क्वाड्रेन्ट, थर्ड क्वाड्रेन्ट हैन, यो फोर्थ क्वाड्रेन्ट हुन्छ। अब तपाईँले यहाँनिर बुझिहाल्नुभयो, माइनस प्लस भएको चाहिँ सेकेन्ड क्वाड्रेन्टमा पर्यो, ठिकै छैन? ल, अब हामी अर्को पोइन्ट हेर्दैछौँ। अर्को पोइन्ट के छ? -3 and -1। यसलाई पनि हामी लेखौँ इन the point, कति छ point? 3 and -1, -1 the abscissa is, abscissa के छ? पोजिटिभ छ कि नेगेटिभ छ? एब्सिसा is positive छ, positive and ordinate is negative. Ordinate negative लेख्दाखेरि कस्तो खालको हुन्छ चाहिँ positive ordinate negative, positive negative भएको। पोजिटिभ नेगेटिभ भएको चाहिँ कुन चाहिँमा पर्यो भन्दाखेरि चाहिँ अब एब्सिसा पोजिटिभ भन्नुको मतलब चाहिँ राइटपट्टि जाने भयो, अनि अर्डिनेट चाहिँ कि माथि जाने कि उँधो जाने। त्यो नेगेटिभ भएकोले गर्दा उँधो जान्छ र पोजिटिभ र नेगेटिभ भएको चाहिँ यो।
गर्दाखेरि कुन चाहिँ क्वाड्रेन्टमा पर्यो भन्दाखेरि चाहिँ फोर्थ क्वाड्रेन्टमा पर्यो, ठिकै छैन? Since positive negative belongs to fourth quadrant हो। यस्तो प्रकारले अरू पनि तपाईँ आफै लेख्न सक्नुहुन्छ र पनि म तपाईँलाई सल्भ गरिदिँदैछु। यहाँनिर के छ, यो सबै म लेखे, यहाँनिर छ इन the point के छ -1 and 0 हो, -1 and 0 हैन। अब यसमा चाहिँ is having negative abscissa and negative abscissa and ordinate on the x axis। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ the point -1 0 lies on the negative axis। यहाँनिर हेर्नु, एब्सिसा नेगेटिभ भनेपछि यतापट्टि पर्यो, यता 1 युनिट गरेर अर्डिनेट चाहिँ एक्स एक्सिसमै पर्यो, त्यसले गर्दाखेरि चाहिँ नेगेटिभ एक्सिसमा पर्यो। यसको मतलब यहाँदेखि उता जानेलाई पोजिटिभ एक्सिस, यहाँदेखि यता जानलाई नेगेटिभ एक्सिस भएन, नेगेटिभ एक्स एक्सिस। त अब हामी अर्को पोइन्ट हेरौँ। अर्को पोइन्ट छ तपाईँको 1 2 1 2 छ। अब 1 2 को विषयमा the point is having coordinate as well as y coordinate positive छ हैन, x coordinate र y positive छ। Therefore यो चाहिँ therefore the point 1 2 lies, point lies on the first quadrant. यो कहाँ पर्यो भन्दाखेरि चाहिँ पोजिटिभ पोजिटिभ एब्सिसा यता पोजिटिभ अर्डिनेट why ordinate पनि पोजिटिभ भएको चाहिँ फर्स्ट क्वाड्रेन्टमा पर्यो। यहीँबाट बुझिहालिन्छ हो, फर्स्ट क्वाड्रेन्ट। र अर्को छ पोइन्ट, यो दुइटै नेगेटिभ नेगेटिभ भएको चाहिँ एब्सिसा पनि नेगेटिभ, अर्डिनेट पनि नेगेटिभ भएको चाहिँ कुन चाहिँमा पर्यो भने चाहिँ थर्डमा परिहाल्छ। लेख्दाखेरि चाहिँ the point हैन, पोइन्ट अर्को चाहिँ के हुन्छ -3 and -5, -3 and -5 is having The abscissa as well as ordinate negative, दुईटै नेगेटिभ छ हैन, नेगेटिभ दुईटै नेगेटिभ छ। Therefore point lies in the third quadrant. Third quadrant मा पऱ्यो सरी हो। अब यसलाई हामीले यो सबै लेखेर सकेका छौँ र अब यसलाई चाहिँ हामीले ग्राफमा लगाउँदाखेरि थाहा पाइहाल्छ कि कुन चाहिँ क्वाड्रन्टमा पर्यो। अब हेर्नुहोस् यो पोइन्टहरू, यो जुन चाहिँ पोइन्ट अघि हामीले कुन कुन क्वाड्रन्टमा पर्छ, कुन कुन क्वाड्रन्टमा पर्छ हामीले अघि हेर्दै थियौँ, यसलाई हामीले प्लट गरेर हेर्छौँ हैन, त्यो मिल्छ मिल्दैन हो। म प्लट गरेर देखाउँदैछु। यो ग्राफ पेपर भइहाल्यो। सबभन्दा पहिलो कुरो त हामीले एक्स एक्सिस एन्ड why एक्सिसलाई हामीले ड्र गर्न पर्यो। यो एक्स एक्सिस भइहाल्यो, भर्टिकल लाइन why axis भइहाल्छ। तपाईले यसमा प्लट पनि गर्न सिकिहाल्नुहुन्छ हो। सबभन्दा पहिलो यहाँनिर तपाईले देख्नुहुँदैछ यहाँ माथिकोलाई यो प्लस प्लस भएकोले गर्दा यो दुईटै एक्स पनि पोजिटिभ why पनि पोजिटिभ, किन यता जाने पोजिटिभ why पनि पोजिटिभले गर्दा यो फर्स्ट क्वाड्रन्ट, एक्स चाहिँ नेगेटिभ why चाहिँ पोजिटिभ, त्यसले गर्दा यो सेकेन्ड क्वाड्रन्ट, यो why axis हो, why axis, त्यसमा तपाईको why axis. अब यो तपाईले देखिहाल्नुभयो। त्यस्तै प्रकारले एक्स एक्सिस नेगेटिभ why पनि नेगेटिभ, बोथ नेगेटिभ चाहिँ थर्ड क्वाड्रन्टमा पर्यो। यो थर्ड क्वाड्रन्ट, यो fourth quadrant, X positive Y negative है। अब यहाँनिर तपाईले पोइन्ट देख्नुहुँदैछ -2 र 4, एक्स चाहिँ -2 वाई चाहिँ 4। यसमा चाहिँ अलिक कन्फ्युज हुन्छ, यसलाई 1 2 लिउँ है। एक्स चाहिँ -2 भन्दैछ, ठिक छ हैन। ए एक्स तपाईँको के छ -2 छ, -2 4 छ। -2 कसरी आउँछ 1 2, यी यसरी आउनु पर्यो, 1 2 यसरी आउनु पर्यो। वाइ चाहिँ फेरि यस्तो गरेर जानु भएन, यहीँबाटै सिधा माथि जानु पर्यो। वाइ भनेको माथि जानु, कति डिजिट कति युनिट जानु पर्यो 4 युनिट, 1 2 3 4 हो। त्यसले गर्दा यो हुन्छ तपाईँको -2 र 4। प्लटिङ भयो हैन। कुन चाहिँ क्वाड्रन्टमा पर्यो सेकेन्ड क्वाड्रन्टमा पर्यो नि त हो। त अघिको स्टेटमेन्टलाई यसरी भेरिफाई हुन्छ। अघि नै हामीले लेख्यो सेकेन्ड क्वाड्रन्ट, ठिकै हैन। त अर्को पोइन्ट देख्नुहुँदैछ 3 एन्ड 1। 3 भन्नाले एब्सिसा 3 छ, पोजिटिभ हो, पोजिटिभ एक्सिस हामी यता जान्छ हैन। 1 2 3 1 2 3। त्यहाँदेखि अर्डिनेटमा छ हाम्रो -1, -1 चाहिँ हामी माथि जाँदैन, तल जानु पर्यो, 1 युनिट तल जानु पर्यो हो। 3 एन्ड -1 पोजिटिभ नेगेटिभ भएको चाहिँ फोर्थ क्वाड्रन्टमा पर्यो हो। The point having abscissa and ordinate अथवा abscissa as well as ordinate lies in the fourth quadrant.
यो पनि भयो। अर्को छ -1 एन्ड 0। एफसी छ तपाईँको -1 यहाँनिर आयो हैन, यता लेफ्टपट्टि जान्छ, यो ओरिजिन भयो। त्यहाँदेखि अर्डिनेट चाहिँ 0, 0 भनेपछि न हामी माथि जान्छ न त तल जान्छ, यहीँ बस्यो। त्यसले गर्दाखेरि -1 0, यसलाई के भन्छ? Negative x axis. यो कहाँनिर पर्यो? नेगेटिभ एक्स एक्सिसमा पर्यो। अर्को छ 1 एन्ड 2, 1 2 छ, यो 2 हो, 1 2, यो त इजिली हो किन भन्नुहोस् त। अब हेर्नुहोस्, बोथ पोजिटिभ पोजिटिभ भनेपछि 1 पनि पोजिटिभ अनि त्यहाँदेखि 2 पनि पोजिटिभ छ। पोजिटिभको लागि हामी माथि जानु पऱ्यो, फर्स्ट क्वाड्रन्टमा पऱ्यो। दुइटै पोजिटिभ पोजिटिभ एरियामा जो पर्छ यो फर्स्ट क्वाड्रन्ट हो, 1 2। यो पोइन्टहरूलाई चाहिँ हामीले देखाउँदा सर्कल लगाएर देखाउँछ। एउटा पोइन्ट यहाँ छ, अर्को पोइन्ट यो भयो, अहिले यो भयो। अर्को छ 1 2, त्यहाँदेखि अर्को -3 -5, ठिकै छैन, -3 -5, एउटा पोइन्ट यहाँ छ। -3 नेगेटिभ एक्सिसमा जानु पऱ्यो, एफसी छ 1 2 3 यहाँ पऱ्यो। अर्को छ -5, यहीँबाट हामी माथि जाँदैन तर तल जानु पऱ्यो, 1 2 3 4 एन्ड 5 इस यहाँनिर 1 2 3 4 5, -3 -5 थर्ड क्वाड्रन्टमा पऱ्यो हो। त हामीले अघि सोचेको अनुसार फर्स्ट पोइन्टमा सेकेन्ड क्वाड्रन्ट भनेको थियो, हामीले सबभन्दा पहिला प्लट गरेको यो हो। त्यहाँदेखि थर्डमा -3 एन्ड -1, 3 एन्ड -1 भनेको यहाँ थियो, फोर्थ क्वाड्रन्टमा पऱ्यो भनेको थियो हामीले, belongs to the fourth quadrant हो। त्यसै प्रकारले यो सबै म्याच गरिहाल्छ र क्वेसन नम्बर 1 को हामीले प्राय सक्यौँ। तपाईँले यसमा बुझ्नु भएन भनेदेखि तपाईँले फेरि पनि कमेन्ट बक्समा तपाईँले मेन्सन गर्न सक्नुहुन्छ। हामीले यो कुन कुन क्वाड्रन्टमा यो क्वेसन नम्बर 1बाट चाहिँ हामीले बुझ्नु चाहिँ हाम्रो क्वेसन सक्यो सकेन भन्ने कुरा होइन, तर हामीले कुन चाहिँ क्वाड्रन्टमा पऱ्यो र कसरी लोकेट गर्नु भन्ने कुरा चाहिँ हामीले यो फर्स्ट क्वेसन नम्बर फर्स्टबाट याद भइहाल्छ। अब हामी जाउँ क्वेसन नम्बर सेकेन्डमा जाउँ है। सेकेन्डमा चाहिँ plot the point xy given in the following table on the plane choosing suitable units of the distance on the axis. यो एफसी छ, यो अर्डिनेट एफसी छ, अर्डिनेट एफसी, अर्डिनेट यसरी हुन्छ। यसलाई हामीले प्लट गर्न सिकौँ है। तपाईँको सुविधाको लागि यो पोइन्ट्सहरूलाई हामीले यसरी लेख्न सकिन्छ। एक्स why point हो, एफसी छ अर्डिनेट, त्यहाँदेखि तपाईँको -2 8 छ, अर्को छ -1 7, अर्को छ 0 एन्ड 1.25, अर्को छ 1 एन्ड 3, अर्को छ 3 एन्ड -1 हो। यसलाई चाहिँ हामीले ग्राफमा लगाउन हामी जाँदैछौँ। आउनुहोस्, हामी ग्राफमा जानेछौँ। तपाईँको सुविधाको लागि पोइन्टहरू मैले यहाँनिर यसरी राखिदिएको छु, भिजिबल होस् भनेर। त तपाईँले पनि त्यसै गर्नुपर्छ भन्ने चाहिँ छैन, तपाईँको चाहिँ अलरेडी बुकमा हुन्छ, ती सामनेमा हुन्छ। तपाईँले यहाँनिर भिडियोमा देख्नु सजिलोको लागि, ठिकै छैन? What an idea. त अब हामी सुरु गरौँ होइन, सुरु गरौँ। सबभन्दा पहिलो कुरो त हामी के तान्ने, एब्सिसा र अर्डिनेटको लागि एक्स एक्सिस एन्ड why एक्सिसलाई हामी ड्र गर्छौँ। अलिक लामै ड्र गर्दैछु। यो why axis भयो, यो why axis. त एक्स एक्सिस पनि म ड्र गर्दैछु। तपाईले पनि म सँगसँगै नअत्तालिकन आरामले ड्र गर्नुहोस्, ठिकै छैन? यो भयो र यो वाइ एक्सिस भइहाल्यो, यता एक्स एक्सिस भयो, नेगेटिभपट्टि यता पोजिटिभपट्टि। यो भयो origin. This is called origin. Okay, हामी जाउँ 1 बाई 1 -2 एब्सिसामा अर्डिनेटमा 8। त ओरिजिनदेखि हामी -2 भन्नाले हामी यता जानु पर्यो, ठिकै छैन? कता जानु पर्यो? 1 2 यहाँ जानु पर्यो। त्यहाँदेखि -2 हामी आइहाल्यो। यता माथि चाहिँ कति छ होला? 1 2 3 4 5 6 7 8 यसरी गर्नु पर्यो है। यहाँ अर्डिनेट नेगेटिभ हो कि पोजिटिभ छ? पोजिटिभ छ हैन? त हामी तल जाँदैन, माथि जानु पर्यो। 1 2 3 4 5 6 7 8। ए राम्रोसँग काउन्ट गर्नुहोस्। यो भयो हाम्रो -2 8 सेकेन्ड क्वार्टरमा पर्यो। अर्को छ -1 एन्ड 7। -1 भनेको 1, हाम्रो एब्सिसामा 1 भइहाल्यो। त्यहाँदेखि 7 1 2 3 4 5 6 7। ए हो, यो पोइन्ट 7 भयो। -1 एन्ड 7, -1 एन्ड 7 भयो। अर्को 0 एन्ड, यहाँनिर रङ भएछ त्यो होइन, 0 एन्ड -1.25 रहेछ। एब्सिसामा तपाईँको 0 रहेछ। 0 हुनुको मतलब न त हामी राइट जान्छ न त हामी लेफ्ट जान्छ, यहीँ हुन्छ। त्यहाँदेखि अर्डिनेटमा छ -1.25। अब यस्तो पोइन्ट लागेकोमा चाहिँ अलिक साह्रो पर्छ जस्तो लाग्छ हैन। 1.25 भनेको चाहिँ यहाँ आइपुग्दा 1 हुन्छ तपाईँको, यहाँ आइपुग्दा 1 हुन्छ, यहाँ आइपुग्दा 2 हुन्छ, 1 2, त्यहाँदेखि यहाँबाट 1.25 हुन्छ, यसले 1.25 मात्रै हुन्छ, यहाँनिर हुन्छ, यसको जस्ट हाफमा हुन्छ। किनभने 1.25, 1.50, 1.75, 100ले चाहिँ टुप्पै 2 पुग्छ। यसरी हामीले चाहिँ एस्टिमेट गर्नु पर्यो। यो हाम्रो पोइन्ट भयो 0 एन्ड -1.25। हामीले करेक्टली यसरी देखाउनु पनि सक्नु पर्यो। अर्को छ 1 एन्ड 3। 1 एन्ड 3 भनेको त सजिलो छ। अब तपाईँको एब्सिसा पोजिटिभमा छ, हामी राइटपट्टि जान्छ, अर्डिनेट पनि 3 पोजिटिभ छ, हामी माथि जान्छ, 1 2 3। ए यहाँनिर नेगेटिभ भएको भए 1 2 3 यसरी गर्नु पर्थ्यो, पोजिटिभ छ यसरी माथि जान्छ, 1 एन्ड 3 सक्यो हो। फेरि अर्को छ 3 एन्ड -1, यो पोजिटिभ छ, यो नेगेटिभ छ। हो, पोजिटिभ 3 भएकोले गर्दा हामी 1 2 3 जाँदैन, 1 2 3 यसरी जान्छ, यहाँ आइहाल्यो। अनि नेगेटिभ 1 छ, नेगेटिभ 1 भएकोले गर्दा हामी माथि जाँदैन, तल आउँछ, यहाँनिर पऱ्यो हो। यसलाई पोइन्ट यहीँ भयो 3 एन्ड -1। यसरी प्लट गर्ने काम आज हाम्रो सकिएको छ, ठिकै छैन? र तपाईँको लागि पनि म होमवर्क दिँदैछु, तपाईँले पनि यसरी ग्राफ पेपर युज गरेर तपाईँले प्लट गरेर मलाई सबमिट गर्न सक्नुहुनेछ। यो चाहिँ भयो तपाईँको लागि होमवर्क। तपाईँले राम्रो हेर्नुहोस् question, plot the following points in the Cartesian plane. यो दिएको पोइन्ट्सहरू तपाईँले ग्राफ पेपर बनाएर प्लट गरेर तपाईँले मलाई सबमिट गर्न सक्नुहुनेछ। All the best.
यो क्वेसन तपाईले राम्रोसँग हेर्नुहोस्। र बाँकी लेसनको लागि आउँदो भिडियोमा भेट्नेछौँ।